मेरो दुर्गादत्त उपाध्याय हो, रजपुर राजापुर वार्ड नम्बर 3, जिल्ला बर्दिया, भेरी अञ्चल।
दुर्गादत्तका दाम्पत्तीलाई अहिले भ्याइ नभ्याइ छ। बिहानदेखि साँझसम्म बाख्रा स्याहार सुसार गरेरै बित्छ। उनको बाख्राले अरू बाख्राभन्दा फरक छवटा पाठापाठी जन्माएको छ। छ छवटा बच्चाहरूलाई आफ्नै नानी जस्तै गरेर स्याहार सुसार गरेको उनको श्रीमती बताउँछिन्।
पर्छ नि यहाँ। अस्ति बिहादेखि यहाँ बसे, सुत्न पनि राति पाइए होइन। राति लाँदै दुध खुवाउँदै ल्याउँदै पालो पालो गरेर।
ए पालो पालो गरेर दुध खुवाउनुहुन्छ है।
हजुर।
अनि दिनमा कतिचोटि यो निप्पलवाला दुध खुवाउने गर्नुभएछ?
निप्पलवाला त अब 3 चोटि।
तिनचोटि खुवाउँदाखेरि टन्नै टन्नै खुवाउनुहुन्छ?
अब टन्नै खुवाउने, छेरै खानु अझै त।
ए
तातो तातो बनाएर खुवाउने, उमाल्ने अनि तातो तातो मन तातो बनाएर खुवाउँछु।
छवटा बच्चाहरू जन्माउनु आफैमा अनौठो त हो नै, साथमा बाख्रा माउको चारवटा थुनमध्ये तीनटा थुनबाट दुध आउँछ भन्छन् दुर्गादत्त।
चारवटा त आउँदैन, तिनवटाबाट आउँछ, एउटाबाट आउँदैन।
मतलब दुई किसिमले यो बाख्रो अनौठो रहेछ। एउटा त यसले छवटा बच्चा पायो, अनि त्यसपछि तिनवटा थुनबाट दुध आउँछ त्यसो भए।
हजुर, त्यहाँ तिनवटा थुनबाट दुध आउँछ। यो बाख्रा हो,
मतलब सानै बच्चा यहीँ जन्मेको बाख्रा होइन
किनेर ल्याइयो तल रजपुरबाट। यो पाल्न लगाएको अहिले 1.5 वर्ष भयो।
एक वर्ष
घर आएर दुई बेत भ्यायो। पहिला दुईवटा, अहिले छवटा भइदियो।
दुईटा
यो टोटल भयो
दुई बेत उहीँ भ्याएको हो नि।
4 बेत भयो।
चारवटा पाठी दुईटा पाठा। हजुर, यी काला काला पाठा।
छन् है। ए
बोका उन्न जातकै हो, गाउँकै बोका हो, उन्न जातकै।
लगभग 2 दशक जति खाडी र मलेसियामा रोजगारी गरेका दुर्गादत्त आफ्नो सानो बाख्रा पालनलाई अझै बढाएर लैजाने सोच बनाएका छन्। स्थानीय जातका बाख्रा पालनमा रमाइरहेका दुर्गादत्त दुई सन्तानका बुवा हुन्, तर दुवै छोरा अहिले रोजगारीको सिलसिलामा बाहिर भएकाले उनको दैनिकी बाख्राको स्याहारमा हाँसीखुसी बितेको छ।